कोशी प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुली सहित 9 जना भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालतबाट सफाई पाएका उनीहरूलाई सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गरेको हो। पशुपतिको जग्गामा बालुवा खानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा पराजुलीलाई दोषी ठहर गरिएको हो। कोशीका सचिव त्यसबेला काठमाडौँ जिल्ला विकास समितिका तत्कालीन स्थानीय विकास अधिकारी थिए। उनलाई 6 वर्ष कैद सजाय र 62,37,000 रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै सर्वोच्च अदालतले त्यसको दोब्बर 1 करोड 22 लाख जरिवाना हुने फैसला गरेको छ। सोही प्रकरणमा नेकपा एमालेका नेता निर्मल कुइकेल सहित 9 जनालाई सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले बुधबार दोषी ठहर गरेको हो। विशेष अदालतबाट उनीहरूले सफाई पाएकोमा त्यस विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनरावेदन गरेकोमा सर्वोच्चले विशेषको फैसला उल्ट्याउँदै आरोपी सबैलाई दोषी ठहर गरेको हो। सो प्रकरणमा अख्तियारले 2071 माघमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले विशेष अदालतमा दर्ता गरेको अभियोग पत्रमा गुरु योजना बनाएर व्यवस्थित पूर्वाधार र संरचना विकास गर्नुपर्ने क्षेत्रमा बालुवा खानी सञ्चालन गरेर कोषको सम्पत्ति दुरुपयोग गरेको आरोप लगाइएको थियो। सोही प्रकरणमा एमाले नेता कुइकेललाई 6 वर्ष कैद सजाय तोकिएको छ। कुइकेलले 83,41,000 रुपैयाँ भ्रष्टाचार गरेको ठहर गरेको हो। विशेष अदालतले उनलाई त्यति नै जरिवाना हुने फैसला गरेको छ। उनले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा बालुवा खानी सञ्चालन सम्बन्धी ठेक्काको फाइलमा निर्णय गरेका थिए। पशुपति क्षेत्र विकास कोषका अर्का सदस्य सचिव सुशील नाहाटालाई 6 वर्ष कैद सजाय सुनाइएको छ। उनले 91,63,000 रुपैयाँ भ्रष्टाचार गरेको ठहर भएको छ। उनलाई पनि त्यति नै जरिवाना हुनेछ। अदालतले महेन्द्रलाल श्रेष्ठलाई 4 वर्ष कैद सजाय तोकेको छ। अवैध रुख कटान गरेकोमा 1.5 लाख रुपैयाँ भ्रष्टाचार ठहर गरेको छ। बालुवा खानी सञ्चालन गर्न दिँदा जीविसको रोयल्टीमा भ्रष्टाचार गरेको आरोपमा 38.5 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर भएको हो। सर्वोच्च अदालतले उनलाई 78,53,000 जरिवाना हुने आदेश गरेको छ। सोही प्रकरणमा अर्का तत्कालीन स्थानीय विकास अधिकारी प्रेमराज जोशीमाथि 6 महिना कैद सजायको फैसला भएको छ। उनले 2 करोड 37 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर सहित सर्वोच्च अदालतले त्यति नै रकम जरिवाना गर्ने फैसला गरेको छ। काठमाडौँ जीविसका तत्कालीन योजना अधिकृत भीष्म कुमार मल्ल, राजु कुमार रेग्मीलाई पनि जोशीकै सरह कैद र जरिवानाको फैसला भएको छ। सर्वोच्चले बालुवा खानीको ठेक्का पाएका बच्चाराम दाहालबाट 12 करोड 99 लाख रुपैयाँ असुल्नुपर्ने फैसला गरेको छ। अर्का ठेकेदार मिठाराम दाहालबाट 2,37,000 असुल्नुपर्ने फैसला भएको छ। भ्रष्टाचारी ठहर भएका 9 जनाबाट 19 करोड 13 लाख 94 हजार असुल उपर हुनेछ। कोशीका सचिव पराजुली विभिन्न जिल्लाको स्थानीय विकास अधिकारी, प्रमुख जिल्ला अधिकारी हुँदै कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको सचिव बनेका थिए। उनलाई 2076 सालमा सचिवबाट राजीनामा गराएर 2076 वैशाख 12 गते प्रदेशसभाको सचिव नियुक्त गरिएको थियो। पराजुली पुनः 2081 वैशाख 9 गतेदेखि लागू हुने गरी दोस्रो कार्यकालको लागि प्रदेशसभाको सचिवमा नियुक्त भएका थिए। अदालतको फैसलासँगै उनी स्वतः पदमुक्त भएका छन्।